चाडपर्वलाई भड्किलो र खर्चिलो नबनाउन राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। चुनाव जित्नका लागि मात्रै गठबन्धन नबनेको सहरी विकास मन्त्री मेटमणि चौधरीको ठोकुवा। सल्यानको चुनावी कुस्ती नेकपा एमालेकै पूर्व सहकर्मी आमने सामने। गोली ठोक्ने अभिव्यक्तिमा नेकपा उम्मेद्वार भगवती चौधरीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। राजेन्द्र लिङ्गदेल विरुद्ध नेकपा एमालेको सफ्ट विद्रोह। सूर्यमुखीवाला बागी भन्छन् पार्टीको साथ छ ढुक्क जित्छु। देशैभरिका मतदाताहरूको गुनासो, चुनावमा आश्वासन दिन्छन्, जितेर गएपछि गाउँ फर्किँदैनन्। गगन थापालाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण, मन्त्री सहित अन्य 5 जनासँग पनि माग्यो जवाफ। कर्णालीमा समाजवादीको गुनासो, हामीले गरेको विद्रोहको गठबन्धनले सम्मान गरेन। काठमाडौँको एकमा ठूला दलसँग मतदाताको असन्तुष्टि भारी पर्न सक्छन् स्वतन्त्र। नेकपा एमालेको चुनावी घोषणापत्र छठपछि मात्रै आउने। कर्णाली प्रदेशमा सत्तारूढ दल गठबन्धनको भेला, बागी उम्मेद्वारहरूलाई फकाउने प्रयास, केपी शर्मा ओलीको भनी आलोचना। गठबन्धनलाई कसैले पनि हल्का रूपले लिन नहुने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। गठबन्धनबाट संविधान र संघीयताको रक्षा भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। शक्तिहीन रहेका डाक्टर बाबुराम भट्टराईका पपुलिस्ट कार्यक्रम। सत्तारूढ दल गठबन्धनले आज काठमाडौँमा संयुक्त भेला गर्दै र काठमाडौँको क्षेत्र नम्बर 1 मा ठूला दलसँग मतदाताको असन्तुष्टि भारी पर्न सक्छन् यी स्वतन्त्रहरू को को छन् त यसबारे सम्पूर्ण जानकारी। आज सत्तारूढ दल गठबन्धनको काठमाडौँमा संयुक्त भेला शीर्ष नेताहरूले सम्बोधन गर्दै शीर्ष नेताहरूले चुनाव लागेपछि गाउँ गाउँमा गएर दाना दिन थाले जनताहरूलाई आश्वासन र झुटा प्रसार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। गोली ठोक्ने अभिव्यक्तिमा नेकपा एमाले उम्मेद्वार भगवती चौधरीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले नेकपा एमालेको तर्फबाट सुनसरी जिल्ला क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य उम्मेद्वार भगवती चौधरीलाई स्पष्टीकरण सोधेको छ। इटरी उपमहानगरपालिका 14 मा कार्यकर्ता भेटघाटको क्रममा दिएको अभिव्यक्तिका आधारमा सञ्चार माध्यममा प्रकाशित विपक्षीलाई गोली ठोक्ने र छुरा रोप्ने नेकपा एमाले नेतृत्व भगवती चौधरीको धम्की भन्ने विषयको समाचारप्रति आयोगको ध्यान आकर्षण भएको भन्दै स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता 2079 को दफा 4 को खण्ड 9 मा कुनै प्रकारले निर्वाचनको स्वच्छता र निष्पक्षतालाई प्रभावित गर्ने गरी कुनै पनि कार्य गर्न नहुने व्यवस्था रहेको छ। साथै निर्वाचन आचार संहिता 2079 को दफा 13 को उपदफा 1 को खण्ड क खण्ड फ मा उम्मेद्वार तथा निजको परिवारलाई कुनै तबरबाट डर, त्रास तथा धम्की नहुने व्यवस्था रहेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू भइसकेको विषयको सन्दर्भमा निर्वाचन आचार संहिताको विपरीत हुने गरी अभिव्यक्ति दिएकोले 24 घण्टाभित्र निर्वाचन आयोग वा जिल्ला निर्वाचन कार्यालय सुनसरीमा प्राप्त हुने गरी स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। स्पष्टीकरण पत्रमा लेखिएको छ, निर्वाचनमा मतदातालाई स्वतन्त्र रूपमा मतदान गर्न पाउने अन्तर्निहित हकको सन्दर्भमा तपाईबाट निर्वाचनको स्वच्छता र निष्पक्षतामा नकारात्मक प्रभाव पर्ने गरी दिएको धम्कीपूर्ण तथा हिंसा उद्धृत हुने अभिव्यक्तिलाई तपाईले नै दिएको होइन भन्ने आधार के कारण छ? साथै तपाईले सार्वजनिक मञ्चमा दिनुभएको भड्काउपूर्ण अभिव्यक्तिले निर्वाचन आचार संहिता किन लागू नगर्ने भनेर प्रश्न समेत गरेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले तिहार पर्वले प्राकृतिक मानव र प्रणाली जगतको अन्योन्याश्रित सम्बन्धलाई सजीव रूपमा चित्रण गर्ने गरेको बताएका छन्। तिहारको शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी छिन्, अर्कातिर दाजुभाइ तथा दिदीबहिनी बीचको पवित्र र आत्मीय सम्बन्धलाई प्रगाढ बनाउँछ। तिहारको अवसरमा खेलिने देउसी भैलोको दक्षिणाबाट सङ्कलित कोषलाई सामाजिक र सामुदायिक हितका कार्यमा लगाउने असल परम्परा समेत रहेको उल्लेख गर्दै उनले यस प्रकारका असल परम्परा अभ्यासलाई हामीले जोगाउनु पर्ने बताएकी छन्। यसैबीच चाडपर्वलाई भड्किलो र खर्चिलो नबनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले आग्रह गरेकी छन्। दर्शकबिन, यसैबीच यता सल्यानमा चुनावी कुस्ती निकै मौलाएको छ। नेकपा एमालेकै पूर्व सहकर्मी यति बेला आमने सामने भएका छन्। सल्यानमा गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वाला र नेकपा एमालेबाट राजेन्द्र वीर रायबीच प्रतिस्पर्धा हुने भएको छ। दुवै नेकपा एमालेका पूर्व सहकर्मी हुन् भने प्रतिनिधि सभा सदस्यका लागि गठबन्धनका तर्फबाट मैदानमा उत्रिएका ज्वाला एकीकृत समाजवादीका उपमहासचिव तथा कर्णाली इन्चार्ज हुन् भने सल्यानमा ज्वाला बलियो उम्मेद्वारका रूपमा चिनिएका छन्। ज्वालालाई टक्कर दिन नेकपा एमाले रायलाई चुनावी मैदानमा उतारेका छन्। ज्वाला सांसदीय अभ्यासमा कर्णाली प्रदेशमा फ्लोर क्रस गरेर माओवादीको सरकार जोगिने योजनाकार समेत हुन्। तत्कालीन माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही नेतृत्वको सरकार अल्पमतमा परेपछि आफ्नै नेतृत्वमा उनीसहित एमालेका 4 सांसदले फ्लोर क्रस गरेका थिए। त्यसैका कारण देशभर नेकपा एमाले भित्र विवाद चर्किँदै गएको थियो। नेकपा एमाले विभाजनपछि उनी एकीकृत समाजवादीमा लागेका थिए। ज्वालाले जित हासिल गर्न काङ्ग्रेस र माओवादीको साथ लिएका छन्। ज्वाला कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजनाकार समेत मन्त्री रहेका छन्। दर्शकबिन, यति बेला मङ्सिर 4 को चुनावमा सल्यानको चुनावी कुस्ती निकै रौनक देखिएको छ। नेकपा एमालेकै पूर्व सहकर्मी यति बेला आमने सामने भएकाले निकै दर्शक महानुभावहरू चासोको साथसम्म हेरिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको क्षेत्र नम्बर 1 मा ठूला दलसँग मतदाताले असन्तुष्टि पोखेका छन्। भारी पर्न सक्छ भन्दै निकै चनाखो भएर ठूला दलहरूले स्वतन्त्र उम्मेद्वारहरूलाई हेरिरहेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको क्षेत्र नम्बर 1 मा ठूला दलसँग मतदाताले निकै असन्तुष्टि पोखेका छन्। स्वतन्त्र यति बेला भारी हुन सक्ने समेत कतिपयले आकलन गरेपछि ठूला दलहरूको होस हवास उडेको खबर प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा निर्वाचन हुँदैछ। निर्वाचन मुखैमा आएको छ। निर्वाचनमा नेता तथा दलहरूले नेपाली जनतालाई झुक्काउनको लागि घर आँगनमा पुगेका छन्। 5 वर्षसम्म गाउँ नदेखेका नेताहरू यति बेला बाटो बाटै हिँड्दै तथा घर खेतबारीमा समेत नेताहरूले गएर सहयोग गरे जस्तो देखिएका छन्। यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसपालिको चुनावमा नेपाल कसले हाँकोस् भन्ने लाग्छ? अवश्य पनि तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। कर्णालीमा समाजवादीले गुनासो गर्दै हामीले गरेको विद्रोहको गठबन्धनले सम्मान नगरेको भन्दै विद्रोहको तयारी गरेको छ। कर्णालीमा नेकपा एकीकृत समाजवादीले गठबन्धनले सम्मान नगरेको बताउँदै सुरुमा प्रतिगामी शक्ति विरुद्धमा विद्रोह कर्णालीबाट आफूले गरेको भए तापनि समाजवादीका नेताहरूले गठबन्धनले उचित सम्मान नगरेको बताएका छन्। कर्णाली प्रदेश सरकारमा तत्कालीन नेकपा भित्रको अन्तरसङ्घर्षका समयमा नेकपा एमाले भित्रको माधव कुमार नेपाल समूह फरक कित्तामा उभिएको थियो। 23 फागुन 2077 मा सर्वोच्च अदालतको आदेशले एमाले माओवादी पूर्ववत अवस्थामा बिउताइएपछि तत्कालीन मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई दिएको समर्थन नेकपा एमाले फिर्ता लिने निर्णय गरेको थियो। 5 चैत 2077 मा नेकपा एमाले आफ्नो दलबाट सरकारमा पठाएका 3 मन्त्रीको राजीनामा माग गर्दै समर्थन फिर्ता लिएको थियो। यद्यपि मुख्यमन्त्री शाहीले विश्वासको मत लिँदा पार्टीको निर्णय विपरीत नेकपा एमालेका सांसदहरूले फ्लोर क्रस गरेर शाहीको सत्ता जोगाएको थियो। यसैबीच जसमा 2074 सालमा नेकपा एमालेबाट निर्वाचित सल्यानका प्रकाश ज्वाला, कालीकोटका कुर्मराज शाही, दैलेखमा अमरबहादुर थापा र डोल्पाका नन्दसिंह बुढा रहेका थिए। उनीहरूले काङ्ग्रेस माओवादीसँग 11 बुँदे सम्झौता समेत गरेको बताइएको थियो। उक्त सम्झौतामा के थियो भन्ने कुरा बाहिर आएन। यद्यपि माओवादी, काङ्ग्रेस र विद्रोही समूहले पालैपालो सत्तारूढ सत्ता सञ्चालन गर्ने कुरा भन्ने हल्ला भने बाहिर आएको थियो। त्यसपछि एमाले चारैजनाको सांसद पद बर्खास्त गरिदिएपछि ज्वाला बाहेक 3 जना 6 महिने मन्त्री भएका थिए।
दर्शकबिन, पछि सोही अनुसार केन्द्रमा समेत एउटा संयन्त्र बनेको थियो। पछि केन्द्रमा पनि माधव कुमार नेपाल समूहले विद्रोह गरेर नयाँ दल एकीकृत समाजवादी गठन भएको थियो। सांसद पद गुमाएका चारैजना नेताहरू समाजवादीमा लागे भने बाँकी तीनजना सांसदले पनि समाजवादी रोजेका थिए। उनीहरू दुवैजना मन्त्री बनिसकेका छन्, तर मुख्यमन्त्री बन्ने अवसर नपाएको समाजवादीले आगामी मङ्सिर 4 गते हुने प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धनले उचित सम्मान नगरेको बताउँदै विद्रोहको तयारी गरेको समेत कतिपयले बुझेको बताइएको छ। दर्शकबिन, यसैबीच यता माओवादी ब्याक नभए ओन्सरी घरती मगरको नतिजा नराम्रो आउने काठमाडौँका काङ्ग्रेसले चेतावनी दिएका छन्। काठमाडौँको क्षेत्र नम्बर 3 मा माओवादीले उम्मेदवारी फिर्ता नलिए अरू क्षेत्रमा पनि असर पर्ने काङ्ग्रेसले चेतावनी दिएको छ। यस क्षेत्रमा काङ्ग्रेसबाट सन्तोष चालिसे उम्मेदवारी रहेका छन्। गत सत्तारूढ दल गठबन्धनबाट चुनावी तालमेल भए पनि यस क्षेत्रमा माओवादी केन्द्रका बद्री बजगाई उम्मेद्वार रहेका छन्। बजगाईले उम्मेदवारी फिर्ता नलिए क्षेत्र नम्बर 2 बाट उम्मेदवारी बनेकी पूर्व सभामुख ओन्सरी घरती मगरलाई समेत असर पर्ने काङ्ग्रेसले चेतावनी दिएपछि सत्तारूढ दल गठबन्धन भत्ताभुङ्ग हुन लागेको छ।